करेन्ट चाउचाउ 5 प्याकेट छ यहाँ। सबैलाई मनपर्छ होला करेन्ट चाउचाउ। पिरो त धेरै खान सकिँदैन। ल खाए ल, कस्तो 05बाट बनायो भने भयो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बेलुकाको भ्लग हुने भयो। अनि आज चाहिँ अब बिहानदेखि अलिक बिजी पनि भएको थिएँ, त्यही भएर अनि भिडियो बनाउनु त्यत्तिकै भयो नि त, भ्याइनँ। अनि त्यही भएर चाहिँ आज चाहिँ भिडियो बनाउनु त्यत्तिकै भएको थियो क्या। अनि हिजो पनि बनाइनँ नि त। अनि अहिले चाहिँ अब डेली भ्लग हाल्दै गरेको थिएँ। अनि अहिले चाहिँ नानीले गरेर अब नानी अहिले पुरा हिँड्ने भएको छ नि त, त्यही भएर अनि अब डेली भ्लग अब बनाउनु पनि अब भ्याएको छुइनँ अहिले चाहिँ। अनि सो त्यो भएर चाहिँ अनि अब हिजो पनि मैले हालेको थिइनँ भिडियो, त्यही भएर चाहिँ नि आज चाहिँ नहाल्नु मनले मानेन क्या, अब लगाइराख्ने बानी भएर होला। अनि त्यहाँबाट बेलुकाको भयो भने बनाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ बनाउनु गइरहेको छु, छोटो मिठो नै भए पनि। अनि हजुरहरूले यसरी साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म चाहिँ अब बेलुकाको अब खानाको साटो चाहिँ करेन्ट चाउचाउ खान आँटेको छु नि त। अनि अब के गर्नु है, नखानु त पर्ने हो त्यो, अब हेल्दी कुरा त होइन, र पनि अब कति भएको थियो नखाएको पनि खानु पनि मन लागेको छ। अनि त्यहाँबाट भिडियो पनि बनाउनु पऱ्यो भनेर चाहिँ बनाउनु गइरहेको छु। अनि यहाँनिर चाहिँ मैले पानी बसाइराखेको छु। यहाँनिर छ करेन्ट चाउचाउ 5 प्याकेट छ यहाँ चाहिँ, तर म चाहिँ 2 प्याकेट मात्र खाने। अनि अब पानी उम्लिन आँट्दैछ। साथीहरू, मेरो चाहिँ यहाँ पानी भक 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 उम्लिन थाल्यो। अनि यहाँनिर ला चाउचाउ त ढुटेको रहेछ क्या हो, चाउचाउ हाल्दैछु। 2 प्याकेट चाहिँ खाने हो। करेन्ट चाउचाउ चाहिँ नि मन नपर्ने त को होला नि, करेन्ट चाउचाउ सबैलाई मनपर्छ होला करेन्ट चाउचाउ। म झन् खानु त नहुने, के गर्नु, यही खानु मन लाग्छ, के गर्नु साथीहरू, गाह्रो छ। अलिक ढुटेको रहेछ कि क्या हो चाउचाउ। म त यस्तो लामो लामो मनपर्छ, हेर्नु न, अलिक ढुटेको छ जस्तै छ चाउचाउ चाहिँ। ल साथीहरू, म चाहिँ प्लेटमा मसला हेर्नु नि रेडी गरिराखेको। यो त सेलायो भने मिठो हुँदैन नि त, त्यही भएर चाहिँ तातो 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 खानुपर्ने हुन्छ नि त। यो पिरो चाहिँ धेरै खान सकिँदैन है, अब जति सकिन्छ त्यति खानुपर्छ। त्यही भएर चाहिँ मैले चाहिँ कम लगाएको छु पिरो चाहिँ। अनि यहाँनिर अब पाक्दैछ, यो चाहिँ रेडी भइहाल्छ क्या छिटो। चाहिँ अब अन्डा बनाउने हो नि त, त्यही भएर बसिरहेको छु भाँडा। अनि पाक्दैछ टक्क, अब पाकेपछि यहाँनिर घोल्ने। तेल पो धेरै भयो क्या हो साथीहरू। म चाहिँ यहाँनिर अम्लेट बनाउँदैछु, अन्डा टक्क। दुईवटा अन्डाहरू कति थोरै देखेको। सबै चुयो हो। चाउचाउ पनि धेरै पाएको जस्तो छ साथीहरू, धेरै फ्यात्त भएको पनि मिठो हुँदैन नि त, हल्का कटमेरो कटमेरो। मलाई धेरै फ्यात्त पाकेको मन पर्दैन। त्यही भएर अब चाहिँ यो भयो, रेडी भयो जस्तो छ, पाक्यो जस्तो छ। म चाहिँ यहाँ नुन पनि अलिअलि लगाएको क्या, नुन मनपर्छ नि त। अनि यो कागती पनि यसरी हल्का अमिलो अमिलो सबै रेडी गरिरहेको छु। अम्लेट पनि अब पाक्यो। यो चाहिँ यस्तो अलिक हाफ बोइल चाहिँ मलाई अलिक फेरि खासै मिठो लाग्दैन नि, अलिक हाफ बोइल चाहिँ मलाई त्यति मन पर्दैन नि त। अनि यसरी मजाले पाकेको मनपर्छ अन्डा चाहिँ फेरि। ल साथीहरू, मेरो चाहिँ रेडी भयो। अब यो मल्नु बाँकी छ। मलाई देख्यो कि देखेन? ल साथीहरू, अब म चाहिँ खानु गइराखेको छु। क्यामेरा मिलाउँदा मिलाउँदा हेर्नु न ढिलो भइसक्यो, सेलाइसक्यो। अब हेरिदिने मान्छे छैन।
अनि फेरि भरे त्यत्तिकै क्यामेरा चेक नगरिकन बनायो भने त फेरि भरे भिडियो नहुनु पनि सक्छ नि त। अनि त्यही भएर चाहिँ हेर्नु न। ल साथीहरू, अब खानुमा गइरहेको छु, सेलाइसकिसक्यो। बेलुकाको भिडियो कस्तो हुन्छ होला, कस्तो ब्लर आइहाल्छ नि त राति चाहिँ। यो यसको यो अर्को कुर्सीमा बसेको कि अलिक टाउको अलिकति नदेखेको जस्तो लाग्यो, त्यही भएर फेरि यहाँनिर अर्कै चेन्ज गरेको। अब चाहिँ हुन्छ होला। ल साथीहरू, अब चाहिँ खाएँ। मेरो चाहिँ पछाडि पुरा हल्ला आइरहेको होला, नानी भित्र छ नि त, फुपूलाई एकछिन हेर्नु लगाएको, भिडियो उयो बनाउँदैछु र ढोका डाङ डाङ गर्छ, घरि के गर्छ, सेलाउन आँटिसक्यो। खानु त मिठो हुन्छ नि, के गर्नु। बेलुका भएको छ कि झन् कति 6:30 भयो होला। पुरा बाहिरको हल्ला पो आइरहेछ त। यो 05बाट बनायो भने कस्तो किरकिर आउँछ नि त बेलुका, त्यही भएर नि 1बाट गरेको कस्तो अलिक काटेको काटेको गर्छ क्या टाउको। देखेको छ कि छैन? छिटो खानै सक्दिनँ। खानु चाहिँ मिठो भइरहेछ, भरे पिरोले बिसायो भने छैन। नानीले दिँदैन नि त, त्यही भएर पालो पालो खानुपर्ने हुन्छ। म पहिले दुइटा पकाएर खाइहालेको, अनि फुपू र छोराले खान्छ फेरि। आजको मुकबाङ भिडियो अरे कस्तो हुने हो? मुकबाङ त अब खासै राम्रो भएन होला। कसले बोलाउँदैछ जस्तो छ। भयो।
ल ल, एकछिन भाइ भुलाउँदा। यहाँ चाहिँ छोराले झ्यालबाट हेर्दैछ नि त, त्यही भएर भिडियो भयो कि भएन भनेर सोध्दैछु म चाहिँ। ला, के देखेन? छोराले चाहिँ परबाट हेरेको अरे, के देखेको छैन भनेको। यत्रो बेरसम्म मैले क्यामेरा मिलाएर झन् गरेको, गाह्रो छ। फटाफट खानुपर्ने हुन्छ। फुलचुङले झगडा गर्नु थालिसक्यो। देखेन अरे, त्यही भएर म चाहिँ प्लेट उचाल्दैछु। दुई प्याकेट खानु पनि टाइम लाग्छ। सबै लाग्यो होला है। रित्यो। बल्ल बल्ल सक्यो। भिडियो चाहिँ कस्तो भयो मलाई थाहा छैन है साथीहरू। अनि कति देखेन भन्दैछ, अब यसो काट्यो होला क्या टाउको, केही छैन। अब यस्तै नै हजुरहरूले मन पराइदिनु होला भन्न चाहन्छु। अनि अब बेलुका भयो, झन् अरूसँग मान्दैन नि त नानी, त्यही भएर चाहिँ मैले फटाफट खाएको। अब यो भिडियो नै थिएन नि त, त्यही भएर चाहिँ मैले अनि भिडियो पनि हुन्छ भनेर बेलुका भए पनि मैले बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ, मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै अब भिडियो धेरै लामो नबनाइकन इन्ड गर्नुपर्ने हुन्छ। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै